तपाईँहरूलाई मैले पहिले भनेको थिएँ, मिस्त्री नआइकन, विक्रम मिस्त्री नआइकन, उसले विज्ञप्ति नदिकन मलाई यस विषयमा इन्भल्भै नगर्नुहोस् भनेर भनेकै थियो। किनभने अब अनिश्चितकालीन भइसकेपछि त कुरै सिद्धिको, यसमा अहिले फेरि व्याख्या गरौँला। जहाँसम्म सर्जी गोरको कुरा छ होइन, उनी ट्रम्पको प्रतिनिधि हुन् नि त होइन। मलाई लाग्छ उनीहरूले नै के अरे टाइम मागेनन् होला। उनी त आफ्नो इन्भेस्टमेन्ट, आफ्नो अहिलेसम्मको राजनीति स्वार्थ पुरा भइराखेको छ भने उनले अमेरिकाको लागि या अमेरिकाको इन्ट्रेस्टमा यो सरकारले काम गरेको छ भनेर चाहिँ बालेनलाई त्यो शङ्काको घेराबाट बाहिर राख्न खोजेको होला। त्यसले के फाइदा भएको छ भने अहिले हामीले एउटा राष्ट्रवादी र आफ्नो ओहदाको ऊ राख्ने, प्रोटोकल राख्ने चाहिँ प्राइम मिनिस्टर भन्न पाएको छ भनेर चाहिँ एउटा भन्न पाएको छ सबैले। त्यो पनि राम्रै हो। त्यो के अरे नाकाबन्दीमा त्यो स्ट्यान्ड लिँदाखेरि चाहिँ ओलीले स्ट्यान्ड लिँदाखेरि ओली राष्ट्रवादी भएर झन्डै 2/3 पाए अर्को चुनावमा होइन। तर त्यस बेलामा त मैले ओलीजीलाई नै भनेको थिएँ, तपाईँले गर्दाखेरि यो नाकाबन्दी खुलेको होइन, नाक फुलाउनु पर्दैन, यो मिलिट्री डिप्लोमेसीले खुलेको हो भनेर मैले त यो त बारम्बार भन्ने गरेको छु। अब अहिले बालेनले नभेटिकन यहाँ शान्ति र स्थिरता आउँछ कि आउँदैन त्यो हामीलाई हेर्न बाँकी छ। भारतले त मैले तपाईँलाई भने यहाँ शान्ति र स्थिरताको जग बसेन भने भारतले बालेनलाई भेट्दैन र त्यसको एउटा लक्षण तपाईँलाई म भनिदिइहालौँ। जुन बालेन यो मिस्त्रीको भ्रमण होइन, मैले तपाईँलाई त्यतिखेरै भनेको थिएँ, भ्रमण चाहिँ स्थगित भइसकेपछि भारतले दुईटा चिज डिक्लेयर गरेको छ, हेर्नुहोस् अफिसियली। एउटा नेक्स्ट मन्थदेखि, अर्को महिनादेखि मानसरोवरको यात्रा र चाइनासँगको व्यापार त्यहाँबाट गर्ने भनेर डिक्लेयर गरिसकेका छ, छ कि छैन है। अर्को सिक्किमबाट, नेपालको पूर्वी भागबाट सिक्किमबाट चाहिँ नाथुला पास छ। यी दुईटै पुराना तिब्बतसँगको सम्बन्ध नाका हुन् क्या भारतको। हाम्रो त पहिले त थिएन होइन, कोदारीबाट सुरु गरेको हो राजा महेन्द्रको पालामा अघि। त त्यो गर्नु भनेको मतलब के हो भनेदेखि आखिर भन्नुहोस् न के अरे सन्दीप भाइ, आफ्नो क्षेत्रमा पो भारतले सडक बनाएछ। त्यो तिब्बत पसेपछि त त्यहाँदेखि मानसरोवरसम्म जान सडक त चाइनाले बनाइदिएको होला नि त, नभए त मानसरोवर त पुग्दैन होला। त चाइना र भारत मिलेरै गरेको छ। त्यस्तै नाथुला पास पनि गर्नु पर्यो भने, खोल्नु पर्यो भने चाइनाले पनि नमिलिकन त्यो पास त खुल्दैन। त भारत र चाइनाको सहमतिमै भएको छ। कारण के हो भन्नुहुन्छ भने हामीले पहिले भनेको कुरा अहिले प्रमाणित हुन्छ। कारण के हो भनेर भने अब सारा एक्टिभिटी, चाहे त्यो राजनीति होस्, चाहे त्यो बिजनेसको होस्, चाहे त्यो इनोभेसनको होस्, चाहे त्यो इन्डस्ट्रीको होस्, चाहे त्यो डिफेन्सको चाहिँ होस्, चाहे त्यो साइन्टिफिक चाहिँ एक्सपेरिमेन्टको होस्, सबै चिज यो क्षेत्रमा सर्दैछ। हेर्नुहोस्, अहिले भारतीयहरू बिस्तारी बिस्तारी त्यहाँका जुन चाहिँ साइन्टिस्टहरू, जुन चाहिँ विशेष विशेष त्यहाँ काममा लागेका मान्छेहरू, तिनीहरू सबै भारत आउँदैछन्। कारण के हो भने तिनीहरूले काम गर्ने कम्पनीहरू नै भारत सिफ्ट हुँदैछ। भनेपछि त त्योसँग एफिलिएटेड मान्छे सबै यहाँ आउने भयो, अमेरिका त खाली हुँदैछ नि त। यो त न्यू वर्ल्ड अर्डरको विषयमा त हामी बारम्बार भनिराखेको छ। अब नेपालको अहिलेको नेतृत्वमाथि पनि भारतलाई विश्वास भएन। किन विश्वास भएन भने 7 महिनाको टेस्टिङ पिरियड त दिएको छ नि त, होइन? 7 महिना पहिले सुशीलाजीलाई फोन गरेर बधाई दिँदाखेरि मैले कतिपल्ट भने शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको छ, हो कि होइन? बालेनलाई पनि प्रधानमन्त्री नियुक्तिको शपथ ग्रहणभन्दा पहिले बधाई दिएर बालेन र रविलाई शान्ति र स्थिरताको लागि दृढ समर्थन छ भनेको छ। त्यो भारतले पनि चाहेको, चाइनाले पनि चाहेको। अब भारत र चाइनाको अहिले करिब करिब दुवैपट्टि गऱ्यो भने 500 बिलियनभन्दा बेसीको व्यापार छ, हो कि होइन? अमेरिका पछिको सबैभन्दा बेसी व्यापार भारतसँग छ चाइनाको। अब अमेरिकाको चिज पनि भारतमै बन्ने भएपछि त झन् बढ्ने भयो नि त। अबको 10 वर्षमा 1 ट्रिलियनभन्दा बेसी नाग्छ हेर्नुहोस्। अनि त्यसलाई त बाटो त चाहियो नि। अस्थिर नेपालमा यस्ता अस्थिर नेतृत्वसँग भयो भनेदेखि त त्यो त अर्बौँ खर्बौँको सामान जुन आउँछ, ट्रिलियन एन्ड ट्रिलियन अफ डलरको छ, त्यसलाई सेफ प्यासेज चाहिन्छ कि अनसेफ प्यासेज चाहिन्छ? तपाईँ चोरी हुने बाटोबाट त हिँड्नुहुन्न नि। तपाईँ रातको 12 बजे हिँड्नु पर्यो भने गल्ली बाटो रोज्नुहुन्न, मेन सडक रोज्नुहुन्छ, किनभने त्यहाँ स्ट्रिट लाइट हुन्छ। त्यस्तै यहाँ अस्थिर ठाउँ भयो भनेर भने अस्थिर ठाउँबाट त कोही पनि हिँड्दैन नि। यहाँ नेता नै अस्थिर छन्, नेतृत्व नै अस्थिर छ, पार्टी नै अस्थिर छ, जनता नै अस्थिर भयो भने के गर्नु त? तपाईँ योसँग सङ्गत गर्नु छ, यसलाई एभोइड गरिदिन्छ। एभोइड गरेको यो हामी अब चाइना र भारतको प्रायोरिटीमा परेनौँ है। अब उसले आफ्नो व्यवहार मिलिने भयो। यसको लङ टर्म चाहिँ लक्ष्य के छ, मैले धेरै पहिले भनेको थिएँ, अहिले फेरि दोहोऱ्याउँछु। त्यो के हो भनेदेखि भारतलाई पनि र चाइनालाई पनि लडाइँ गरेर आफ्नो बोर्डर समस्या सल्भ हुँदैन। त्यो जुन लाइन अहिले उनीहरू बसेका छन्, बुझ्नु भएन, त्यसैमा उनीहरू कायम हुन खोज्दैछन्। त्यसको लागि के हुनु पर्यो भने चाइनाको त कुरा छोड्नुहोस्, तिब्बत र भारतको जनता सन्तुष्ट हुनु पर्यो, हो कि होइन? तपाईँ सन्तुष्ट, जनता सन्तुष्ट भयो भने सरकारको विरोध कसैले गर्दैन। त्यसको लागि बोर्डरमा तपाईँको इकोनोमिकल एक्टिभिटिज, आर्थिक एक्टिभिटिज बढ्यो भनेदेखि त दुवै देशबाट सन्तुष्ट भयो भने हामीलाई यही बोर्डर भए पुग्छ, तिमीहरू लडाइँ चाहिँ नगरिदेऊ भनेर जनताले नै मागेपछि त यिनीहरूको समस्या सिद्धियो कि सिद्धिएन? त्यतापट्टिको पोलिटिक्स छ एउटा कुरा त्यो। अर्को कुरा के छ भन्नुहुन्छ भने भारतलाई चाहिँ अब मानसरोवर र कैलाश पर्वत त्यो हाम्रो पशुपतिनाथभन्दा पनि ठुलो हो नि त। त्यो शिव नै बसेको कैलाश पर्वत हो नि सक्कली चाहिँ भन्दाखेरि हाम्रो पुराण अनुसार। त्यहाँ चाहिँ अहिलेसम्म किन चाहिँ चहल पहल भएन भने अनकन्टार भएको हुनाले चहल पहल भएन नि। अहिले त हाम्रै नेपालबाट प्याकेज लिएर जान्छन् र घुमेर आउँछन्, त्यति सहज भइसकेको छ नि। यसले बुद्धिस्टहरू पनि शिव भक्त हुन् नि त, बुद्ध नै आफू शिव भक्त हुन्, हेर्नुहोस्। त्यस कारणले बुद्धिस्टहरूमा पनि शिवजीको भक्त छ र ब्रह्मा विष्णु महेश चाहिँ एउटैमा चाहिँ समावेश हुने हो भनेको शिव नै हो। त्यसैले नर र नारी दुइटैको रूपमा भन्छन् नि त शिवलाई, भनेको सृष्टि नै शिव हो भनेको छ। भनेपछि त सनातनीहरूको चाहिँ उद्गम स्थल मेन तीर्थ त त्यो हो नि, त्यो सहज बनाएको छ यसले हाम्रो नेपाललाई। जुन हामी चाहिँ सनातनीहरूको चाहिँ उद्गम स्थल भन्थ्यौँ, बुद्धको चाहिँ जन्मस्थल भनेर भन्थ्यौँ नि त। बुद्ध त बुद्ध भएको त गयामा भएर गएको हो नि त, हामी कहाँमा त सिद्धार्थ थिए नि त, फर्केर आउँदाखेरि बुद्ध भएर आएका हुन्, हो कि होइन? जस्तो तपाईँ पिएचडी गर्न तपाईँ दिल्ली युनिभर्सिटीमा जानुभयो भने पिएचडी त त्यहाँबाट पो गर्नुभयो त,
तर नेपाली त नेपाली हो नि।
नेपाली त नेपाली हो, त्यसको चाहिँ हो। तर ज्ञानको स्रोत त अर्को ठाउँमा भयो होइन। अर्को तपाईँको पढाइ राम्रो भएपछि अर्को नेपाली जान्छ त्यहाँ।
त्यही त, अब यो लिपुलेख लिम्पियाधुरा
एक मिनट, एक मिनट, एक मिनट। त्यो भएपछि के भयो भने 2.75 अरब हिन्दू र बुद्धिस्टहरू तिनीहरूको चाहिँ अब केन्द्र चाहिँ भारत हुने भयो क्या। नेपाल त्यसबाट पनि वञ्चित भयो, त्यसबाट पनि वञ्चित भयो। हेर्नुहोस्, जसरी तपाईँ देख्नुहुन्छ नि अहिले मुगलिङ सुक्यो भन्छ,
त्यो बाटो रोक्नु पर्यो नेपालले यतिखेर, नेपाल सरकारले पहल कदमी लिनु पर्यो
कसले कसले रोक्छ
अहिलेको वर्तमान नेतृत्वको सरकारले।
त? रोकेर देखाउनु नि, रोकेर देखाउनु नि। त्यो चान्स त तपाईँले गुमाउनु भयो। आफ्नो भाग खोज्ने मेरो हो भन्ने चान्स किन गुमाउनु भयो भने तपाईँले भारतको परराष्ट्र सचिव निम्तो लिएर आउँछु भन्दाखेरि भेट्दिनँ भनिदिनु भयो। तँ भेट्दैनस् भने तेरो जरुरत मलाई छैन, ख्यास भनेर भनिदियो, गरेर देखाउनु नि। बहस पो हुन्छ त। अहिले त्यत्रो लडाइँ भयो, यो 60 दिन भयो, हो कि होइन? को को लड्यो खाडी देशमा? अमेरिका शुद्ध स्वयं लडेको छ त्यहाँ। वार्तामा आउनु पर्दो रहेछ कि रहन्छ? अहिले अमेरिका पनि वार्तै भन्दैछ। अस्तिसम्म इरान पनि न्यु खोज्दै थियो के अरे रसिया र चाइनाको बलले। अहिले पुटिनसँग कुरा गरेर जब विदेश सचिव मन्त्री फर्क्यो त्यसपछि त अहिले वार्ताकै कुरा गरिराखेको छ। चाइनाले पनि अब यो वार्ता गर्नुपर्छ भनेको छ। त अहिले भारत जाने मौका किन चाहिँ छोडेको भनेको? लिपु लेखमा तपाईँ बन्दुक बोकेर खुकुरी बोकेर गर्न सक्नुहुन्छ, वार्ता हो नि। दुनियाँलाई त्यसमा कन्भिन्स गर्न सक्नुपर्थ्यो। मोदी, मैले तपाईँलाई भनेको थियो कि छैन, मोदी हरेक चिजमा यसपालि कुरा गर्न तयार छ। किन भने पुरानो नेतासँग उसले कुरा गर्दैन भनेको हो कि होइन? तर बालेनले यहाँ शान्ति र स्थिरता ल्याउनुपर्छ। अमेरिकाले खेलुन्जेलसम्म यहाँ शान्ति र स्थिरता हुँदैन, त्यो त बच्चा बच्चाले बुझेको छ। नभए किन अमेरिकन सेना आउँछ आउँछ भनेर हामीलाई तर्साएको छ त? अमेरिकन सेना यहाँ आयो भने चाइनिजहरू पनि आउँछ, भारतीय पनि आउँछ भन्ने कुरा त तपाईँहरूले बच्चा बच्चाको जसले जसले टिभी यो युट्युब हेर्छ त्यसले त बुझिसक्यो नि त। आज जुन जनताले 2/3 नदिकन यी भाइहरूले भाइ बहिनीहरूले सरकार चलाउन सक्दैन भनेर 2/3 बुझेर दिएको हो, यो अन्यलमा दिएको चाहिँ होइन। अब त्यसलाई तपाईँहरूले विश्वासमा चाहिँ कन्भर्ट गर्न सक्नुपर्छ। त यो चिज म त जानुपर्छ, छिटो जानुपर्छ भन्ने मान्छे म हुँ। उसले सुशीलाले 60 दिन पहिले त्यो खाडी युद्ध सुरु भएकै दिनदेखि तपाईँ हामी त एउटै अभियानमा छौँ कि छैनौँ? यिनै तपाईँसँग कुरा गरेको छु, गोकर्णको स्ट्यान्डर्डमा कुरा गरेको छु। अरू जति पनि भाइहरू बहिनीहरू आउनुहुन्छ मलाई यो मसँग कुरा गर्नलाई मैले यही चिज भनेको छु। त्यतिखेरै के अरे मोदीसँग सुशीलाले फोन गर्नुपर्छ, नभए हामी घोर आर्थिक अवस्थामा पुग्छौँ र हामी स्ट्यान्ड स्टिलमा हुन सक्छौँ भनेर मैले भनेको हो। त्यसपछि सुशीलाले नगरेपछि मैले बालेनले भन्नुपर्छ, किनभने उनलाई बधाई आइसक्यो, बाटो खुलिसक्यो। ट्रम्प के अरे मोदीले पहिले फोन गरेको हो कि होइन? उसले त दोस्तीको हात अगाडि बढाएको थियो नि, त्यो हात लिएको हातमा हात हालेर तपाईँले ह्यान्डसेक नगरिदिँदाखेरि यो समस्या आएको छ। अब उसले बाटो खोल्यो, आफ्नो नयाँ राजनीति गरिसक्यो, उसले चाइनासँग गरेर तपाईँको बाटो तपाईँलाई चाहिएन। अब किन भन्नुहोस्, अशान्ति मात्रै होइन, अब सबैभन्दा सजिलो बाटो त नेपाल ब्रिज हो नि त। तपाईँ पुल कहाँ बनाउँछ नदीमा? जहाँ सबैभन्दा कम दूरीको हुन्छ, जहाँ तपाईँको बाटोलाई ल्याउन सजिलो पर्छ। किनभने पुल मात्रै बनाएर त भएन, उतापट्टिबाट पनि बाटो आउनु पर्यो, यताबाट पनि बाटो आउनु पर्यो। पुलको काम त त्यो हो नि। सबैभन्दा सजिलो ठाउँ त नेपाल थियो। त्यो मौका हामीले सजिलो ठाउँ छौँ भनेर चाहिँ हामी न्याक्न थाल्यौँ, अर्कोतिर बाटो खोलिदियो, तपाईँको पुलै चाहिएन। गर्नुहुन्छ के?
अनि यस्तो केटाकेटीपन गरेर यिनीहरूले त हामीलाई त चक्रव्यूहमा फसाइदियो। अब यो कसरी अगाडि बढ्छन् यिनीहरू, यो त भगवान् जानोस्। तर उसले बोल्छु भन्दाखेरि तपाईँ उही भन्नुहोस् न, तपाईँले जग्गा किन्न जानुभयो होइन, तपाईँले मैले भनेको दाम दिँदाखेरि पनि मैले दिइनँ। मैले के सोचेँ भने म ए फेरि आउँछ यो, अझ डेढा भन्छु या दुगुना भन्छु र दिन्छ भनेर तपाईँ ढुक्क पर्नुभयो, तपाईँलाई व्यवहारले चेप्यो। अब तपाईँ चाहिँ त्यो किन्ने मान्छेका जानुभयो भने उसले आधी दाममा माग्छ। यो त तपाईँहरूले पनि त यस्तो व्यवहार त गरेकै छ नि त। पोलिटिक्स भनेको पनि यही त हो नि सन्दीप भाइ।
हुन्छ सर, अन्तिममा पनि छौँ हामी कुराकानीको। अब यो अवस्था जुन आइपरेको छ कूटनीतिक सवालमा भनौँ, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा, यसबाट पार पाउने चाहिँ कसरी सर,
राष्ट्रिय मैले भनिहालेँ नि, देशमा एकता ल्याउनु पर्यो होइन, एक भएर उभिनु पर्यो।
समाधान निकाल्ने कसरी?
कोठामा लुकेर हुँदैन, मुखमा बुचो हालेर हुँदैन, आफ्नो पार्टीभित्र मात्रै मिटिङ गरेर हुँदैन, सर्वपक्षीय भेला गरेर राष्ट्र एउटा भयङ्कर भू राजनीतिक चक्रव्यूहमा पसेको छ, त्यसमा सर्वपक्षीय एउटा भेला गर्नु, राष्ट्रको नाममा चाहिँ के अरे सम्बोधन गर्नु, त्यो राष्ट्रिय सहमतिबाट जे आउँछ त्यसलाई सबैले मान्न तयार हुनुपर्छ। आफ्नो कुरा त्यहीँ कन्भिन्स गर्नु, नेपालीलाई कन्भिन्स गर्न नसक्नेले मोदीलाई कन्भिन्स गर्छ, कसरी गर्छ? उसको इच्छा अनुसार चल्नु पर्यो। सीलाई कसरी कन्भिन्स गर्छ? जसको घर अर्डरमा छैन त्यसलाई अर्कोले पत्याउँदैन। पहिले त आफ्नो देशमा त विश्वास क्रिएट गर्नुहोस् न। सर्वपक्षीय भेला त्यसै भनेको होइन नि त। अहिले यो नगरिदिँदाखेरि यो 30-31 दिनको टाइम खेर फाले, यो चाहिँ गल्ती भएको छ। यो गर्नु, त्यसपछि भारतको के रियाक्सन लाग्छ? मेरो विचारमा भारत र चाइनाले नेपाललाई माया मारिसक्यो। खालि उनीहरूको एउटै लक्ष्य के छ भने अमेरिकालाई यहाँ टेक्न नदिने र खाडी युद्ध सिद्धिएपछि अमेरिकाले यहाँ टेक्न पनि पाउँदैन, त्यो लेखेर राख्नु।
हुन्छ सर, अन्तिममा केही छ?
अब अन्तिममा त कहिले पनि कुरै सिद्धिँदो रहन्छ, म पनि वाक्क भएँ। अब त
जति बोल्यो झन् बुझ्यो झन् कठिन भने जस्तै।
यो बुढो होइन, यो बुढोको स्टक सिद्धियो भनेर तपाईँहरू आउनु नहोला भनेर त डेली आउनुहुन्छ। हाम्रो काम बुझाइदिने हो, त्यो हाम्रो अभियान हो होइन।